तपाईँले यदि आफ्नो जीवनलाई नजिकबाट गोतलिएर हेर्नुभयो भने तपाईँको जीवनमा आउने जति पनि सुख, सफलता, दुःख वा असफलताहरू छन् त्यो अरू कसैको कारणले नभएर तपाईँ आफू स्वयंको कारणले घटेको हो। त्यही भएर तर हामी अरूलाई जहिले पनि अरूलाई दोष दिन्छौँ र आफू त्यो समस्याको हामी कहिले पनि जडमा पुग्दैनौँ, समस्याको गहिराइमा पुग्दैनौँ। त्यही भएर त्यो समस्याले हामीलाई पटक पटक पिरुलिरहेको हुन्छ, पटक पटक बिथुलिरहेको हुन्छ। स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ कि जीवनमा दुःख किन छ वा मानिसको जीवनमा मलाई नै दुःख किन परेको होला वा फल्ना मान्छेलाई किन दुःख परेको छैन होला भनेर प्रश्न गर्नुहुन्छ। यो प्रश्नलाई उत्तर दिनुभन्दा पहिला हामीले जीवनलाई नजिकबाट बुझौँ। जीवन के हो? जीवन के हो? जीवन भनेको जन्मिँदादेखि मृत्युसम्मको त्यो बिचको अवधि मात्र होइन। जीवन भनेको तपाईँ जुन एउटा भनाइ, एउटा यथार्थ के हो भने तपाईँको जुन आत्मा छ न त कुनै कहिले जन्मियो न कहिले मर्यो। यो तपाईँको यो शरीरमा आत्मा आएर तपाईँको अहिले त्यो जे चलिरहेको छ, कति तपाईँले त्यसलाई जीवन भन्नुहुन्छ, त्यो भनेको त एउटा तपाईँले लगाउनु भएको वस्त्र जस्तै हो। त्यसको एउटा टाइम पुगेपछि फेरि आत्माले तपाईँलाई छोड्छ र अर्को जीवन। त्यो भएर जीवन त यो तपाईँले यसलाई कथित रूपमा भन्नुभएको छ त्यो जीवन नै होइन, तर जीवनको एउटा यो अंश चाहिँ हो। यो नै जीवन होइन, यो मात्रै नै जीवन होइन, तर यो जीवनको अंश मात्र। जस्तै एउटा रुखमा रुखको पात हुन्छ, हाँगा हुन्छ, त्यस्तै गरी त्यो एउटा लाखौँ पात हुन्छ, हजारौँ पात हुन्छ, तीमध्ये एउटा यो पनि एउटा पात हो तपाईँको अहिले तपाईँको चलिरहेको जीवनकाल। त्यस कारणले गर्दा र यसमा तपाईँलाई जुन समस्या वा दुःख वा सुख तपाईँले भोग्नुपर्ने हुन्छ, किनकि मानिस भएर जन्मिसकेपछि दुःख र सुख भनेको यसको अभिन्न अङ्ग हो, अनिवार्यता हो। जन्मिसकेपछि त्यसमा दुःख, सुख र मृत्यु भन्ने चिज चाहिँ अनिवार्य हुन्छ। तर ती घटनाहरू अनिवार्य भए पनि ती घटनालाई तपाईँले कसरी लिनुहुन्छ र वा कसरी तपाईँले त्यसलाई डिल गर्नुहुन्छ र ती घटनाबाट आफ्नो जीवनमा तपाईँ आफू प्रताडित हुनुहुन्छ वा हुनुहुन्न भन्ने चोइस चाहिँ तपाईँको हो। तपाईँले फेरि सोध्नुहोला, मानव तपाईँलाई बाटोमा हिँड्दै हुनुहुन्छ, काँडा गड्यो खुट्टोमा, वा तपाईँ मानव एक्सिडेन्टमा पर्नुभयो होइन। अब जस्तै मानव तपाईँ गाडीमा कतै जाँदै हुनुहुन्थ्यो, तपाईँ एक्सिडेन्टमा पर्नुभयो, गाडी अर्को गाडीसँग ठोक्कियो र तपाईँको खुट्टा भाँचियो फर इक्जाम्पल। अब तपाईँले के भन्नुहुन्छ भने यस्तो दुःख मलाई नै किन परेको होला, वा यो दुःख मलाई पर्नुको कारण चाहिँ के हो, मैले के पाप गरेको थिएँ र मलाई यो दुःख परेको भनेर भन्नुहुन्छ। अब त्यो गाडी किन एक्सिडेन्ट भयो भनेर त्यसलाई पनि गोताउन सकिन्छ, त्यसको पनि कारण पत्ता लगाउन सकिन्छ। यो संसारमा कुनै पनि बिना कारण चाहिँ हुँदैन, यति चाहिँ तपाईँ निश्चित हुनुहोस्। तपाईँले गर्नुभएको हरेक कर्मको, अहिलेबाट होइन, तपाईँको जुनी जुनीको कर्मको, यी सबैको तपाईँको हरेक सूचनाहरू तपाईँको आत्मामा चाहिँ डिकोडेड भएर रहे, कोडेड भएर बसेको हुन्छ। जसरी तपाईँको डिएनएमा तपाईँको शरीरको सबै इन्फर्मेसनहरू कोडेड भएको हुन्छ, त्यसै गरी नै तपाईँको आत्मामा तपाईँको लाखौँ जीवनकालको चाहिँ वा कति जीवनकालको चाहिँ सारा इन्फर्मेसनहरू तपाईँले गर्नुभएका कर्मका इन्फर्मेसनहरू, सूचनाहरू वा त्यसको चाहिँ मूलभूत तत्त्वहरू चाहिँ त्यसमा कोडेड भएर बसेको हुन्छ। र त्यसलाई तपाईँले यदि क्लोजली हेर्नुहोस्, त्यही भएर बुद्धले, महावीरले चाहिँ पुनर्जन्मलाई हेर्ने एउटा विद्या ल्याए होइन, पुनर्जन्मलाई हेर्ने एउटा टेक्निक लगाएर उनले आफ्ना हरेक शिष्यलाई चाहिँ पुनर्जन्मको बारेमा चाहिँ उनीहरूलाई अवगत गराउन, उनीहरू चाहिँ त्यसलाई जाति विद्या भन्छ, त्यसमा उनीहरूलाई जान लगाए पुनर्जन्ममा र उनीहरूलाई आफ्नो पहिलोको जन्मको बारेमा धेरै इन्फर्मेसनहरू ग्रहण गर्नको लागि उनलाई आग्रह गरे। र बुद्धले पनि भनिन्छ उनी चाहिँ वनस्पतिको जीवनसम्म उनी पुगेका थिए भनेर भनिन्छ बुद्धलाई पनि। र यी सबैको हेर्नुहोस्, त्यही भएर मानव तपाईँ त्यो एक्सिडेन्ट भयो, अब तपाईँले त्यसमा तपाईँको अब तपाईँ त्यो एक्सिडेन्ट किन भयो भनेर एउटा कारण हुनसक्छ। दोस्रो कारण फेरि तपाईँलाई यस्तो लाग्न सक्छ कि एक्सिडेन्ट भयो, मेरो खुट्टा चाहिँ किन भाँच्यो एक्सिडेन्ट भएर लाग्न सक्छ र तपाईँ दुखी हुनुहुन्छ है। एक्सिडेन्ट भयो होइन, नहुनु त्यो भयो। अब तपाईँसँग दुई तिनवटा चोइसहरू हुन्छ कि। पहिलो चोइस के हो भने तपाईँ दुखी हुनु, किनकि हाम्रो माइन्ड, हाम्रो मस्तिष्क सुखमा भन्दा पनि बढी दुःखमा आकर्षण हुन्छ। हाम्रो मस्तिष्कको टेन्डेन्सी त्यस्तो हो कि हाम्रो मस्तिष्क दुःखतिर बढी आकर्षित हुन्छ, किनकि हाम्रो मस्तिष्कलाई सिम्प्याथी भन्ने चिज चाहिँ बढी मनपर्छ। हाम्रो मस्तिष्कलाई एउटा साइकोलोजिकल मनोवैज्ञानिक फ्याक्ट के हो भने हामीलाई अरूले दिने सिम्प्याथी, अरूले दिने कङ्ग्रेचुलेसन, बधाई भन्दा पनि बढी मनपर्छ। हाम्रो त्यो ओरिजिनल स्टेट त्यस्तो हो, किनकि सिम्प्याथी खै अब यो चाहिँ अब एउटा साइकोलोजिकल मिस्ट्री हो किन हामीलाई सिम्प्याथीप्रति हामी बढी आकर्षित हुन्छौँ भनेर। तर हाम्रो मस्तिष्कलाई, हाम्रो जति पनि ब्रेनले जसरी फङ्सन गर्छ, यो चाहिँ सिम्प्याथी, बधाईभन्दा पनि सिम्प्याथी, अरूले बिचरा भने टाइपको हुन्छ नि, अरूले चाहिँ आफूलाई चाहिँ हुन्छ नि माया गरोस्, माया पनि एकदम दया भावले, एकदम सिधा करुणा भावले गरोस् भनेर मान्छेको लागि बढी हुन्छ। किनकि बधाईमा के हुन्छ भने अर्को पक्ष चाहिँ त्यसमा अर्को पक्षको हुन्छ नि डाहा पनि त्यहाँ जोडिएको हुन्छ, किनकि उसले बाहिर बाहिर बधाई दिएको हुन्छ। तर सिम्प्याथीमा के हुन्छ भने अर्को पक्षलाई पनि डर हुन्छ, भोलि मलाई यही घटना घट्यो भने अर्को पक्षले पनि मैले यदि आज उसलाई सिम्प्याथी दिइनँ भने, उसलाई सहानुभूति दिएन भने भोलि मलाई पनि दिने कोही। त्यही भएर मान्छेहरू सफलताको पार्टीमा भन्दा पनि मलामीमा चाहिँ मान्छेहरू धेरै भेटिन्छन्, किनकि उनीहरूलाई डर छ। यो मलामी मान्छे मलामी जाने भन्ने कुरा चाहिँ मान्छे मर्दाखेरि मान्छेहरू बोल्दै नबोलेका मान्छेहरू पनि सफलताको कुनै मान्छे ठुलो मान्छे भएर सफल भयो भने नजान सक्छन्, किनकि उनीहरूलाई त्यसमा उनीहरूको डाहा पनि जोडिएको हुन्छ। तर मान्छे मर्यो भने वा मान्छेलाई त्यस्तै केही नराम्रो घटना घट्यो भने मान्छेहरू त्यहाँ जान्छन्, किनकि उनीहरूलाई पनि डर छ, भोलि मलाई पनि त्यो घटना घट्यो भने म पनि एक्लै हुन्छु कि भन्ने उनीहरूलाई डर हुन्छ। त्यस कारणले गर्दाखेरि पनि मान्छेहरू र सिम्प्याथीप्रति बढी ऊ हुने भएर मान्छेले फर्स्ट तपाईँलाई कुनै पनि नराम्रो घटना घट्यो भने तपाईँ पहिला सिम्प्याथी वा दुःखतिर तपाईँ आकर्षण हुनुहुन्छ, त्यतातिर तपाईँको दिमागले तपाईँलाई मोडिफाई गर्छ। तर त्यो तपाईँको चोइस हो। फेरि हेर्नुहोस् है, त्यहाँ तपाईँले यसरी पनि त हेर्न सक्नुहुन्थ्यो नि, धन्न मेरो के गरे मेरो खुट्टा भाँचियो, यदि मेरो चाहिँ हुन्छ नि मेरो शरीरै नचल्ने, मेरो कुनै नर्भ सिस्टममै हुन्छ नि वा मेरो मृत्यु नै भएको भए त कति नराम्रो हुन्थ्यो, धन्न मेरो खुट्टा भाँचिएर म बाँचेँ होइन, यो त जोडिन्छ भनेर तपाईँ खुसी पनि, ईश्वरलाई तपाईँले धन्यवाद पनि दिन सक्नुहुन्थ्यो। तर तपाईँ धन्यवाद दिनुहुन्न ईश्वरलाई, तपाईँले चाहिँ ईश्वरलाई चाहिँ तिमीले मलाई यस्तो घटना किन घटायो होइन, मैले तिमीलाई सधैँभरि लड्डु चढाएकै थिएँ, मन्दिरमा घन्टी बजाएकै थिएँ, तर मलाई यस्तो किन गरिदियो भनेर ईश्वरसँग तपाईँले गुनासो गर्नुहुन्छ। हो, यो कुराको चाहिँ सेन्टर के हो भने हाम्रो दिमाग, हाम्रो मस्तिष्क जनरली चाहिँ दुःखतिर, अर्कासँगबाट सिम्प्याथी, दुःख देखाएर सिम्प्याथी लिनमा चाहिँ हाम्रो मस्तिष्क ऊ हुन्छ। एक्चुअली तपाईँलाई म एउटा कहानी भन्छु। एकजना बुद्धका शिष्य थिए, अनि त्यो शिष्य बुद्धले चाहिँ त्यो शिष्यसँग, बुद्धसँग त्यो शिष्यले धेरै वर्षसँगै बसिसकेपछि त्यो शिष्यले चाहिँ बुद्धलाई चाहिँ म बिहारको एउटा धेरै टाढा गाउँमा, एउटा अनकन्टार गाउँ जहाँ चाहिँ एकदम दुःख छ, समस्या छ, मान्छेहरू एकदम पिछडिएको गरिब गुरिया छन्, त्यहाँ गएर चाहिँ मैले तपाईँको ज्ञानलाई चाहिँ मैले फैलाउँछु, गुरु मलाई चाहिँ आज्ञा दिनुहोस् भनेर एकजना शिष्य चाहिँ बुद्धकोमा गएछन्। अनि बुद्धले भन्नुभएछ, हेर शिष्य, तिमीले जुन ठाउँ भनेका छौ त्यो र तिम्रो मोटिभ पनि, तिम्रो चाहिँ उद्देश्य पनि राम्रो हो, तिम्रो करुणा पनि, करुणा भाव पनि राम्रो हो, म त्यसलाई प्रशंसा गर्छु, तर त्यो ठाउँ त निकै खतरनाक छ हैन, त्यो ठाउँ निकै खतरनाक छ, त्यहाँ तिमी जान सक्छौ भन्नुभएको छ। त्यहाँ गएर तिम्रो ज्यानको खतरा हुन सक्छ, तिमीलाई के गर्न सक्छन्, जान सक्छौ भने सक्छु भनेको छ। अनि बुद्धले प्रश्न, मैले तिमीलाई केही प्रश्न सोध्छु, तिमी त्यो प्रश्नहरूको जवाफ देऊ, त्यसपछि म निर्णय गर्छु भन्नुभएछ। अनि बुद्धले पहिलो प्रश्न के गर्नुभएछ भने, मानव तिमी त्यो गाउँमा गयौ र तिमीलाई चाहिँ उनीहरूले चाहिँ जाने बित्तिकै चाहिँ उनीहरूले चाहिँ नराम्रो शब्दले बोले, के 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 भने हैन, नराम्रो शब्दले सरापे, नराम्रो शब्दले गाली गरे भने तिमीले के गर्छौ भनेर भन्नुभएछ। अनि शिष्य हाँसेर भनेछन्, गुरुजी म खुसी हुन्छु, म ईश्वरलाई म लाख लाख धन्यवाद दिन्छु, उनीहरूले मलाई पिटेर पनि धोवाउन सक्थे, तर उनीहरूले मलाई चाहिँ गाली मात्रै गरे भनेर शिष्यले भनेछन्। अनि बुद्ध मुसुक्क हाँस्नुभएछ। त्यसपछि भन्नुभएछ, मानव उनीहरूले गाली मात्रै गरेनन्, तिमीलाई कुटे पनि भने तिमी के गर्छौ भनेर सोध्नुभएछ। अनि शिष्यले भनेछन्, म फेरि पनि ईश्वरलाई लाख लाख धन्यवाद दिन्छु कि उनीहरूले मलाई हातखुट्टा पनि भाँच्न सक्थे, तर कुटे मात्रै, अलिअलि अलिअलि कता कता ऊ बस्यो होइन, छाप बस्यो, त्यति मात्रै हो, त्यो त कुटाइ त एकछिनमा सन्चो भइहाल्छ, त्यही भएर म ईश्वरलाई अझै पनि लाख लाख धन्यवाद दिन्छु र म उनीहरूप्रति कृतज्ञ नै हुन्छु भनेछन्। अनि बुद्ध फेरि मुसुक्क हाँसेर, मानव तिमीले उनको हात, उनीहरूले तिम्रो चाहिँ हात खुट्टै भाँच्दियो भने चाहिँ तिमी के गर्छौ भनेर सोध्नुभएछ। अनि उनले भनेछन्, उनीहरूले अनि म तै पनि म चाहिँ उनीहरूप्रति कृतज्ञ नै हुन्छु, उनीहरूले चाहिँ के गरे मलाई चाहिँ मारेनन्, मात्र हातखुट्टा मात्रै भाँच्दिए, यो हातखुट्टा त जोडिहाल्छ नि कुनै दिन, उनीहरूप्रति र म ईश्वरप्रति फेरि पनि लाख लाख म कृतज्ञ नै हुनेछु गुरुजी भनेछन्। अनि बुद्धले भन्नुभएछ, मानव तिमीलाई उनीहरूले मारि नै दिए भने के गर्छौ भनेर भन्नुभएछ। अनि त्यही पनि शिष्यले भनेछन्, त्यही पनि म धन्यवाद दिन्छु उनीहरूलाई, ईश्वरप्रति म नतमस्तक नै हुनेछु उनीहरूले मलाई त्यसो गर्यो भने पनि भनेर, किनकि उनीहरूले मलाई यो दुःखको जन्जालबाट, यो संसारिक जीवनबाट उनीहरूले मलाई मुक्ति दिए भनेर भनेछन्। अनि बुद्धले भन्नुभएछ, ल जाऊ, तिमी चाहिँ मेरो ज्ञान चाहिँ फैलाउन तिमी तयार छौ, तिमी रेडी भएछौ होइन, तिमी चाहिँ अब योग्य छौ भनेर बुद्धले शिष्यलाई चाहिँ पठाउनु भएछ भन्ने एउटा कहानी छ। हो, तपाईँले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोणले कसरी हेर्नुहुन्छ, कुनै पनि घटनालाई कसरी हेर्नुहुन्छ भन्ने कुराले पनि तपाईँको जीवनमा तपाईँ कति दुखी हुनुहुन्छ वा सुखी हुनुहुन्छ भन्ने कुराको डिटर्मिनेसन गर्छ। तर यसले के, यसको अर्थ के होइन भने तपाईँको जीवनमा नराम्रा नकारात्मक घटना घट्दैन भनेको होइन, घटना घट्छ, तर तपाईँको यदि पोजिटिभ फ्रेम अफ माइन्ड भयो भने त्यसले तपाईँको जीवनमा उल्लेखनीय रूपमा नेगेटिभ घटनाहरू तपाईँको जीवनबाट दूर त गराइदिन्छ, तर कथम कदाचित कहिलेकाहीँ घट्छ पनि ती घटनाहरू। तर तपाईँको यदि पोजिटिभ फ्रेम अफ माइन्ड, सकारात्मक सोच भयो, यसको अर्थ चाहिँ सकारात्मक सोच हुनुको भन्नुको अर्थ यो चाहिँ होइन, अहिले फेरि यो जुन फेक सकारात्मक सोच चाहिँ निकै चर्चित छ हुन्छ नि, त्यो कस्तो भने जस्तै तपाईँले यथार्थलाई चाहिँ अस्वीकार गरेर काल्पनिक रूपमा चाहिँ कुनै पनि सकारात्मक सोच लिएर कति लिनुभयो भने त्यो एउटा बबल जस्तो हुन्छ, पानीको फोका जस्तो हुन्छ, त्यो कुनै बेला चुडिन्छ, कुनै बेला फुट्छ, त्यसको थाहा हुन्न। तर तपाईँ ग्राउन्डमै बसेर जसरी बुद्धको शिष्यले बुद्धलाई भने त्यसरी नै तपाईँले जीवनलाई बुझ्नु सक्नुभयो भने तपाईँको जीवनमा रहेका धेरै समस्याहरू चाहिँ आफै समाधान हुने भएर जान्छन्। र तपाईँ आज जुन रूपमा पीडित हुनुहुन्छ, जुन रूपमा आफ्नो जीवनमा सङ्घर्ष गरिरहनु भएको छ, सङ्घर्ष चलि नै रहन्छ, तर तपाईँले जे को लागि सङ्घर्ष गर्नुभएको छ नि, मेहनत गर्नुभएको छ नि, त्यो चाहिँ तपाईँले ती सङ्घर्ष चल्दा चल्दै पनि ती कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवन अझ पनि खुसी हुन सक्छ, अझ पनि सफल हुन सक्छ। तर तपाईँ जीवनमा अरूलाई दोष दिएर र जीवनमा तपाईँले जेसुकै कर्म गरेर पनि जीवनमा सुखी भइन्छ भन्नु चाहिँ गलत हो। तपाईँले जीवनमा तपाईँले आफूले आफ्नो जीवनमा गर्ने हरेक कर्मले तपाईँको जीवनमा पछि हुने घटनामा त्यसले इम्प्याक्ट गर्छ। भन्नुको अर्थ त्यो घटना घटाउनु नभए पनि तपाईँले त्यो घटनालाई कसरी पर्सिभ गर्नुहुन्छ, तपाईँको त्यसमा के धारणा रहन्छ भन्ने कुरा चाहिँ त्यो बढी डिटर्मिनेन्टल हुन्छ तपाईँले आफूले गर्ने पूर्व कर्मले। त्यस कारणले गर्दा तर अब मान्छेले यसलाई चाहिँ पाप र धर्म पनि भन्छन्। हेर्नुहोस् है, यहाँ कसैले पाप मेजर गर्नलाई कुनै भगवानको यहाँ आएर केही कसैले त्यहाँ लेखेर केही बसेको छैन र न तपाईँलाई न कसैले स्वर्ग पुर्याउँछ न कसैले तपाईँलाई नर्क पुर्याउँछ। न स्वर्ग भन्ने चिज पनि छ न नर्क भन्ने चिज नै छ। स्वर्ग र नर्क भनेको तपाईँको यो मानव शरीरमै तपाईँले कसरी आफ्नो जीवन भोगिरहनु भएको छ त्यसले चाहिँ तपाईँ स्वर्गमा हुनुहुन्छ कि त्यसले तपाईँलाई नर्कमा हुनुहुन्छ भन्ने कुरा त्यसले डिटरमाइन, त्यसले सुनिश्चित गर्ने हो। त्यो चाहिँ हो। हेर्नुहोस् है, तपाईँले अहिले मान्छेलाई हेरेर यो स्वर्गीय जिन्दगी बिताइरहेको छ कि नर्कीय जिन्दगी बिताइरहेको छ भन्ने कुरा डिटरमाइन गर्न सक्नुहुन्छ, न कि त्यो मरिसकेपछि चाहिँ स्वर्गमा जान्छ कि नर्कमा जान्छ भन्ने कुरा चाहिँ एउटा फगत अन्धविश्वास बाहेक केही पनि होइन। कसैले पनि यहाँ स्वर्ग र नर्क बनाएर तपाईँलाई हिसाब गरेर त स्वर्ग जा त नर्क जा भनेर कसैले पनि बसेको छैन। यति कुरा चाहिँ बुझ्नु पर्यो। र दुःखलाई हेर्नुहोस् है, तपाईँको जीवनमा अनि एउटा कुरा चाहिँ प्रश्न के बुझ्नुहोस् भने तपाईँको जीवनमा जुनसुकै घटना घटिरहेको छ ती कुरा अनायासै घटिरहेका हुँदैनन्। ती कुराहरू तपाईँले नै एट्र्याक्ट, तपाईँको कारणले गर्दाखेरि तपाईँ त्यसको चाहिँ मेन रिजन हो, कारण हो जुनसुकै घटना घटे पनि। यसको अर्थ नराम्रो घटना घट्यो म पापी रहेछु भनेर रुँदै हिँड्नु भनेको होइन कि अब तपाईँले गर्ने हरेक कर्महरू तपाईँ सजग भएर सचेत भएर तपाईँले आफ्नो बुद्धि विवेक लगाएर मात्र गर्नुहोस्। हुन्छ नि, झुकिएर सरी पछिबाट भनेर जीवनमा यो सरी भन्ने शब्दै हटाइदिनु, सरी भन्ने अवस्था नै लिएर नआउनुहोस्। तपाईँ जे गर्नुहुन्छ सचेतपूर्वक गर्नुहोस्। तपाईँले आफूले सचेतपूर्वक, तपाईँको आफ्नो मस्तिष्कले, तपाईँको आफ्नो विवेकले तपाईँलाई सचेतपूर्वक जे निर्देशन गर्न दिन्छ त्यो गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा सरी सरी भन्नु पनि छोड्न पर्दैन। र तपाईँको जीवनमा अहिले जसरी जीवनमा जति पनि घटनाहरू घटिरहेका छन्, नराम्रा घटनाहरू घटिरहेका छन्, तीहरू पनि बिस्तारै बिस्तारै जीवनमा चाहिँ राम्रा, आफूलाई आनन्द दिने र तपाईँको जीवनलाई अझ समृद्ध बनाउने। कहिलेकाहीँ आफूलाई नराम्रो लागेको घटना पनि यस्ता हुन्छ तपाईँलाई समृद्ध बनाउन, तपाईँलाई अझ सबल बनाउन, तपाईँलाई अझ सचेत बनाउनको लागि घटेका हुन्छन्। त्यही भएर सबै चाहिँ कर्स वा पाप होइनन्। त्यस कारणले गर्दाखेरि आफ्नो जीवनलाई बुझ्नुहोस् र जीवनमा जहिले पनि सचेत भएर बाँच्ने कोसिस गर्नुहोस्। जीवनमा अचेतना ल्याउने जति पनि कुराहरू छन्, न्याक्रोटिकहरू होइन, लागु पदार्थहरू, रक्सी, चुरोट, यीबाट टाढा रहनुहोस् र जीवनमा सचेत भएर बाँच्न सिक्नुभयो भने त्यसले चाहिँ तपाईँको जीवनलाई अझ बढी शान्त, अझ बढी सुखी र अझ बढी सफल बनाउँछ। र तपाईँले अहिले जति पनि कर्म गर्नुभएको छ, मलाई लाग्छ 100% मान्छेले त्यसकै लागि सबै दुःख वा कष्ट गरिरहेका छन् र ती कष्टहरूलाई साकार रूप दिनको लागि तपाईँले आफ्नो जीवनलाई पनि सही दिशामा चाहिँ गुडाउनुपर्छ। आजलाई यति, धन्यवाद।